मिठा परिकारको भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। तपाईलाई मिठो पालक आलु बनाएर खान कतिको मनपर्छ? यदि तपाईलाई घरमै आफैले पालक आलु बनाएर खान मन छ भने हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। प्राय मानिसहरू पालक आलु भनेपछि मरिहत्ते गर्छन्, किनभने यो पालक र आलुको परिकार स्वास्थ्य र स्वादको हिसाबले एकदमै राम्रो हुन्छ। स्वास्थ्यको हिसाबले भन्नुपर्दा यसले शरीरको मोटोपनलाई घटाउँछ, तर धेरै मानिसहरूले यसलाई पकाउन नजानेर समस्यामा हुन्छन्। त्यसैले आज हामी स्वादिष्ट पालक आलु कसरी बनाउने भनेर विधि सिकाउँदैछौँ। लागौँ है त स्वादिष्ट पालक आलु बनाउने सामग्रीहरूतर्फ। काटिएको पालक, काटिएको प्याज, बेसार, काटिएको दुईवटा टमाटर, रातो धुलो खुर्सानी, काटिएको रातो र हरियो खुर्सानी, नुन, लसुन, तेल, बोइल गरेर काटेको आलु। यति सामग्री भएपछि अब तपाईले मिठो घरमै स्वादिष्ट पालक आलु बनाउन सक्नुहुनेछ। लागौँ है त विधितर्फ। सबैभन्दा पहिले ग्यास अन गरेर तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि पखालेर काटेको पालक र नुन हालेर चलाई चलाई छोप्नुहोस्। पालक पाकेपछि अब त्यसमा हरियो खुर्सानी र काटेको मसिनो पारेको लसुन हालेर एकछिन त्यत्तिकै पाक्न दिनुहोस्। अब एकछिन पाकिसकेपछि त्यसमा रातो खुर्सानीको धुलो र बेसार पनि फ्राई गर्दै प्याज र टमाटरलाई मजाले 3 मिनट जति छोपेर पकाउनुहोस्। अब फेरि ढकन उगारेर अघि काटेर राखेको आलु र हल्का नुन थपेर मध्यम तापमा 2 मिनट जति छोपेर पकाउनुहोस्। अन्तत 2 मिनट पछि हेर्नुहोस् त, रेडी भयो पालक आलु। तपाईलाई कतिको मनपर्छ आफैले बनाएर खान। तपाईलाई मनपर्छ पालक आलु भने घरमा बनाएर आफू मात्र होइन परिवारसँग पनि हाँसी खुसी खान सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाई मिठा मिठा परिकारहरूको भिडियो यसरी नै सधैँ हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्नुहोस्।